यहाँ आमै कम्ता बैसालु छिन् कि कम्ता नक्कली छिन् आमै बुढी भएर पनि।
किन है मुर्कुटा? अनि यो के भन्छ अब?
सबैजना जानलाई यहाँ रेडी हुने हुनुहुन्छ। अब सबैजना आफ्नो आफ्नो बुढीहरूसँग बिदा माग्दै हुनुहुन्छ। आज चाहिँ फेरि सब फेरि होइन डेलिभरीको मात्रै केस रहेछ क्या। सबै बुढाहरू चाहिँ अब बुढी पुऱ्याउन आउनु भएको छ क्या। यो चाहिँ खाइदिनु पर्यो आमैको केरा। ए होइन, यो केराको केरा, आमैको केरा होइन। मिठो छिन्किनु हुँदो रहेछ कि, एकातिर पिठो, एकातिर मल्खु, एकातिर सामाल। टिटिट टिटिट निरज दाइ टिटिट। यो भवन बनाउँदाखेरि हामीले काठ बोकेको हो भनेपछि कत्रो उमेरमा हामीले बोक्यौँ होला।
यो राजा समाल, राजा समाल गाइज, पेरेना वाला।
ठिक छ दर्शकबिन, आज भने चाहिँ म यही तरिकाले युट्युब च्यानलमा ब्याक भइसकेको छु। अब बुढिया पनि तलतिर पसलतिर जाने रे, अनि त्यही भएर थोरै भिडियो गरेर जाँदा नि त भनेर भिडियो गर्नु लाग्यो यहाँ। अब भने चाहिँ म यति जोतेर चाहिँ यो चाहिँ हाम्रो कोदोबारीको लागि बिउ राख्नको लागि, कोदोबारी भन्दा नि कोदोको बिउ राख्नको लागि चाहिँ आज यो जोत्दैछौँ। यति जोतेर चाहिँ दर्शकबिन म चाहिँ दिक्तेल निस्किनु पर्ने हुन्छ। आज मेरो थुप्रै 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 कामहरू छ। प्लेनको टिकटदेखि ल्याएर अनेकसम्म चाहिँ काट्नुपर्ने मेरो कामहरू लगायतदेखि ल्याएर माथितिर मान्छे भेटघाटदेखि ल्याएर थुप्रै काम छ भन्नुपर्छ। सो यति सारासारी जोतेर चाहिँ म अनि दिक्तेलतिर लाग्नको लागि तर्खर गर्नुपर्ने हुन्छ दर्शकबिनहरू है त।
ल त बिचरालाई गोरु कुदेर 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 एकछिन रिस उठायो साथीहरू। के साथीहरू पनि भन्यो युट्युबमा सबै दाजुहरू हुनुहुन्छ, के साथी भन्नु। होरी आऊ ज्ञानु।
ल त दर्शकबिन, हिजो भने चाहिँ म अलिकति त्यस्तै बिजी भएँ कि खतरा, धेरै खतरा बिजी भएँ। थोरै अब बैठकमा निस्केको थिएँ त्यस्तै कार्यक्रमको लागि, अनि अलिक कार्यक्रममा बस्दा बस्दै अलिकति निकै बेर नै ढिलो भयो भन्नुपर्छ। अनि त्यही भएर हिजो भिडियोहरू पनि हाल्नु पाइनँ मैले। अनि आज भने चाहिँ अनि हिजो धेरै काम थियो, प्लेनको टिकटहरू काट्नुदेखि ल्याएर यता उता खोइ के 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 निकै थियो कि। अनि हाम्रो म्याडम चाहिँ यहाँ तयार भइरहेछ, मलाई पनि यहाँ देखा त स्याट्ट लाएर म पनि तयार भइरहेछु। अनि मैले हिजो बेलुका रातितिर किनेको थिएँ, अलिकति रिमरिम भइरहेको थियो। अनि देखिहाल्नु होला, यति भनेपछि मैले के पनि भन्नु पर्दैन होला तपाईँहरूलाई, म के हो को हो के कस्तो हो भनेर। अब म त अरुण चामलिङ हो, अब के हो भनेर तपाईँहरूले यति हेरेपछि बुझिहाल्नुभयो।
त्यो हो भनेर बुझिहाल्नु।
अब हाम्रो म्याडमलाई चाहिँ अब खानीडाँडा एयरपोर्ट निस्किनु पर्ने हुन्छ मैले पुऱ्याउनलाई। खोइ दिन चाहिँ अब धुम्म धुम्म छ, प्लेन बस्छ कि बस्दैन त थाहा छैन। अब उहाँ चाहिँ अब चेकअपको लागि जाँदै हुनुहुन्छ होइन, ठिक छ। अब यहाँ नभएपछि काठमाडौँ जानुपर्ने भएकोले गर्दाखेरिमा अब खोइ आज दिन चाहिँ यस्तो कस्तो, आजको आज दिन फेरि यस्तो धुम्म छ भने दर्शकबिनहरू यार, हिजोभन्दा खुल्यो हो, यस्तो धुम्मिरहेको छ।
मेरो कपाल कस्तो हिजोको भन्दा खुलेको छ भन न।
यो प्लेन आउँछ त आज, आए चाहिँ राम्रो हुन्थ्यो, अब आएन भने पनि ठिकै छ, के भन्नु, त्यसलाई मैले बोकेर ल्याउनु मिल्दैन है। मसँग चाहिँ उड्ने शक्ति हुनु के, त्यो चाहिँ महिनामा एकचोटि मात्रै हुनु के, अरू बेला सकिन्न अरे। काठमाडौँ पुग्ने शक्ति भए मसँग उड्ने है भनेर भन्दा कस्तो सुनिन्छ यो केटाकेटी गफ है।
नत्र त मान्छेहरू
ओहो ल दर्शक बिन, अब भने चाहिँ हामी सरासर एयरपोर्ट जान्छौँ।
बाख्रालाई त्यो मकै मकै बाख्रालाई
अनि अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो, पहिले एयरपोर्ट जाउँ। अनि उफ जेब्रा बोकेर हाम्रो रेडी भएर आयो।
म चाहिँ रेडी भइसकेँ।
लु राम्रोसँग चेकअप गरेर आउनु, म यहाँ राम्रोसँग सुँगुर बाख्रा हेर्दै गर्छु।
चेकअप होइन हौ, चेकअप हेर्छु नि यस्तो।
ल त दर्शकबिन, आजको हाम्रो मौसम चाहिँ यस्तै छ। प्लेन बस्ला नबस्ला चाहिँ टुङ्गो भएको छैन अझै होइन। मान्छेहरू चाहिँ सबैजना भेला हुँदै हुनुहुन्छ। अनि दर्शकबिन, मेरो घर चाहिँ होइन तपाईँहरूलाई आज म देखाउन चाहँदैछु।
खानीडाँडाको एयरपोर्टको वल्लो छेउमा आएपछि ट्याक्क उँधो हेरेपछि ठ्याक्क अलिकति हरियो अलिकति सेतोवाला भएको घर चाहिँ मेरो ठ्याक्कै यहाँबाट उँधो हेर्ने बित्तिकै देखिहाल्छ है त दर्शकबिनहरू मेरो घर चाहिँ। ल हेर्न सक्नुहुन्छ यो मेरो घर चाहिँ, ओरतिरको यो मेरो गोठ भइहाल्यो। कटेज चाहिँ यहाँबाट अलिक देखिँदैन कि देखिन्छ, देखिँदैन, कटेज चाहिँ छलिएको छ दर्शकबिन। यस्तै छ त। आज दिन चाहिँ लास्ट धुम्या छ, धुमिन चाहिँ। तर हिजो अस्ति भन्दा चाहिँ अलिक खुलेकै हो, तर आयो भने पनि ठिकै छ, आएन भने पनि ठिकै छ। हाम्रो खानीडाँडा एयरपोर्टको रनवे चाहिँ यही हो, यहाँबाट झ्याप्प सुइँ जाने हो त। अनि पल्लोपट्टि हेर्नु जाने,
कराउँदैन।
के खानु कराउँछ, किन कराउँछ भनेर भन्नु चाहिँ मिल्दैन। यस अब मिलाएर छेउछेउ जाउँ न है त, त्यसो गरौँ न है त।
कताबाट पो आउँछ प्लेन?
उताबाट आउँछ नि,
साला यति खुल्यो ल्याउनु नि हररले बाटो।
अनि यता खुलेर के गर्नु, उता खुलेको छैन होला। भुइँमा कुद्ने होइन, आकाशमा उड्ने चिज, कसरी त्यस्तो होला त। अब यता चाहिँ हाम्रो पाखै पाखा हो, पहिले हामी वस्तु चराउनु आउने पाखाहरू यिनीहरू नै हो। मोज मस्ती गर्ने गोठालामा पाखा यही पाखाहरू हो।
कस्तो मोज मस्ती गरिस् फेरि तैँले।
आयो तास खेलो, अनि खाजा लिएर आयो, कसैले कसैले के लिएर आयो,
खोल नि अलिकति।
त्यस्तो हो नि। ल ठिक छ त दर्शकबिन, के आउँदैछ सुमो? ओहो ल सुमोहरू पनि आयो है, आयो सर। यस्तै छ दर्शकबिन, यस्तै आउँछ सुमोहरू पनि। सुनु नु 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 खुलेको भए त यहाँबाट बबालै देखिन्थ्यो दर्शकबिन, आज खुलेको छैन। अब कता जाने, उता जाने,
रिङबाट जाँदैन हौ।
के भएर चल्यो त, जाउँ ल।
एकजना पुक्लुक्क लडेर चाहिँ मेरो जिउ काम।
स्कुटर अनि त्यो धिलोतिर माटो भएकोतिर लाउँछ नि, लड्दैन त, लडिहाल्छ नि, त्यस्तो हो। अब
खुट्टा यसो झारेर गरेको भए त लड्दैन थियो होला।
फेरि स्कुटर फल्यात्तै चिप्लिन्छ नि त, फल्यात्तै चिप्लिनु पनि। ल त दर्शकबिन, हामी चाहिँ यसो अब यतातिर एकछिन डुल्न घुम्न आइयो, कति पर बसिराख्ने भनेर। दर्शकबिन यो चाहिँ के को यस्तो बनाएछ।
ए
ल है त दर्शकबिन, देखिहाल्नु भयो होला, यहाँबाट उँधो ठाडो हेर्ने बित्तिकै च्याट्ट हाम्रो घर देखिहाल्छ है, अरुण चामलिङको घर देखिहाल्छ।
हे भगवान, दिन खुलिदेऊ न, मलाई निन्द्रा लागिसक्यो, बरु म ढोक्छु आकाशमा उडेर।
दिन नखुलेको कारणले आज प्लेन बस्न सफल भएको छैन। अब एकछिन पर्खिनु भन्नुभएको छ, अब एकछिन पर्खिँदा के हुन्छ, बस्ने नबस्ने टुङ्गो चाहिँ छैन है त दर्शकबिन। आजको बस्न पनि सक्छ नबस्न पनि सक्छ। आज पानी कि पर्छ कि पर्दैन भन्थ्यो अरे, त्यस्तै बस्न पनि सक्छ नबस्न पनि सक्छ है त दर्शकबिन। अब चाहिँ हामी जान्छ माथितिर, ऊ यहीँ आउँछ नि उता टावरनेरि घुमेर।
ऊ पर पो जानुपर्छ त होइन चढ्नुलाई? ए
ल दर्शकबिन, अहिले भने चाहिँ हामी आएर अहिलेसम्म उता गएको थियौँ न, अब त्यहाँनिर अफिसमा जाँदैछौँ। अब के के हुन्छ त्यहाँ गर्नुपर्ने हुन्छ, त्यहाँभित्र चाहिँ अब भिडियो गर्नु नमिल्न सक्छ। अब हामी त्यहाँ जान्छौँ। अनि त्यो टिकट सिकटहरू पनि अझै मिलाउनै बाँकी छ नि त। अनि झोलामा पनि ट्याग हाल्नुपर्छ त, अहिले लिन आउँला, तर प्लेनै उड्ला जस्तो छैन विचारमा। तपाईँलाई एउटा कुरा थाहा छ? थाहा छैन। मैले भनेँ भने पनि तपाईँ पत्याउनुहुन्न। यहाँको हामीले पहिले काठ बोक्यौँ भने नि, यो भवन बनाउँदाखेरि हामीले काठ बोकेको हो भनेपछि कत्रो उमेरमा हामीले बोक्यौँ होला।
यो
यो बनेको अहिले हो।
कति वर्ष?
अनि तपाईँ थाहा पाउनुहुन्न होला, तपाईँ पत्याउनुहुन्न। उयो टोइलेट छ नि, यो टोइलेटको गाह्रो मैले लगाएको, पत्याउनुहुन्न। अब मैले भने त पत्याउनुहुन्न तपाईँ भनेर हो।
यो काठ यहाँको काठ होइन, देवी म हाम्रो बरे त्यतिखेर ठेक्का कसले लिनुभएको थियो भने हाम्रो कुमार बाजे लिनुभएको थियो के।
पल्लो दाजु
अँ त्यतिखेर यहाँनिर अनि तल त्यो जोरपाटीबाट तल रोड छैन पिजे पिच, त्यहाँ मुनिबाट, त्यहाँबाट पनि त्यहाँ मुनिबाट बोकेको।
कहाँबाट बोकेको?
त्यस्तो पहिले
कति वर्षको हुनुहुन्थ्यो?
थियौँ होला 9-10 वर्षको
10 वर्षको। कता कता काठ बोक्यो त अनि?
बोक्यौँ नि यत्रो यत्रो ठुलो दुईजनाले बोक्थ्यौँ, सानो 30 रुपियाँ गोटाको, ठुलो चाहिँ 100 रुपियाँ गोटाको हुन्थ्यो। अनि 1500-1600 पैसा कमाएको थियो।
आ
आमामा सानो पैसा हो त त्यो 1500-1600, खतरा पैसा हो नि।
केही न केही हुँदो रहेछ। त्यस्तो त हुँदो रहेछ।
पत्याउनु हो त मैले त्यो गाह्रो लगाएको भन्दाखेरि,
त्यस्तो राम्रो त लाउँछ जस्तो लागेन मलाई।
त्यो भित्र त गाह्रो त अर्को छ नि, बाहिरबाट सिमेन्ट प्लास्टर गरेर राम्रो बनाएको छ नि त।
ए त्यसो भए लाग्यो होला नि त।
ए अनि यहाँको काठ हामीले बोकेको भन्दा पत्याउनु हो त?
पत्यायो पत्यायो, ऊ बेलामा त डह्रो थियो होला नि त।
यहाँ सुनाउँदैछु कि म है, यहाँनिरको काठ हामीले बोकेको हो नि त पहिले, अनि हामीले बोकेको भन्दा पत्याउनु हुन्छ भनेको के यहाँनिर
उति बेला अहिलेको केटाकेटी पो डह्रो हुँदैन त, उति बेला त डह्रो हुन्छ नि त।
पत्याउनु हो। हामीले यहाँको काठ प्रायः सबै बोकेको हुन्छ। त्यो माथि नेपालीको त्यो ठुलो घर बनाएको छ नि, त्यहाँ त बोकेको थोरै बोकेको त।
मरेको रहेछ नि पैसाले।
अनि पैसा कहाँबाट हुन्थ्यो त नि? हाम्रो आमा अब कहाँबाट कमाइ हुन्थ्यो, न जागिर न पेन्सन नि।
ठिक ठिक दुःख त गरेकै रहेछु मैले, पत्याएँ त। अब अहिले पो गर्दैन त।
होइन अहिले चाहिँ के के गरेको छु मैले दुःख?
पहिला गरेको गरेँ, पहिला त गरेँ, पत्याएँ त मैले।
अहिले गरेको छुइनँ।
मैले पत्याएँ।
पुत्यायो पुत्यायो पुत्यायो,
उफ्रिन आयो, कहाँको प्लेन चाहिँ उडिसक्यो।
आउनु त आयो, कहाँको प्लेन आयो नि।
यहाँ चाहिँ उड्दैन, अन्त कहाँ उडेर नि घर गइसक्यो।
ए
सूचना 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 बिना सूचना बिरामी बनाउनु मनाइ छ अरे, नखिच।
मनाइ छ अरे, तर म त खिचिदिन्छु है एक दुईवटा चाहिँ।
तस्बिर खिच्ने पायो सुत्ने।
ल त दर्शकबिन, उसको युट्युब च्यानलको नाम चाहिँ सबिना राई, अनि तलको @SabinaRai, तल हानेपछि चाहिँ फिकिस आउँछ। अनि प्रोफाइल पिक्चर चाहिँ यस्तो छ। दर्शकबिनहरूले सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन।
आमामा टाउको दुखेर हो। मलाई सबैले माया गरिदिनु होला, होइन भने म ठोक्छु।
ल ल त दर्शकबिन, आज चाहिँ प्लेन आउने दिनमा चाहिँ हामी निस्केछौँ। निस्किनु चाहिँ 4 हप्तादेखि कुरेर बस्नु भएको मान्छे रहेछ। आज भने चाहिँ अब हामी जाँदैछौँ उहाँ टावरनेरि होइन, टावर अफिस भनौँ न त्यहाँ। अनि यसो जे होस् लकी टाइममै पो टिकट काटिएछ त यार।
म भाग्यमानी छु, म भाग्यमानी छु,
अस्तिको काटेको भए अब नआउनेमा काटिन्थ्यो रहेछ होइन। 4 हप्तादेखि बसिरहेको थियो मान्छे। अनि आज चाहिँ यसो जे होस् तपाईँ मान्छे लकी छ यसपालि होइन। मैले गर्दै गरेको कामहरूमा निकै हातमा लक लागिरहेछ मेरो, के भयो?
भाग्यमानी छु।
ल ठिक छ, यसपालि फेरि होइन के रहेछ भने आज एयरपोर्ट आएको होइन, सबै भुँडी बोकेका मात्रै आएछन् न फेरि आउनुपर्ने।
अँ उहाँ पनि हो।
ए के को उहाँ मात्रै, उहाँ सबै, उहाँ सबै उहाँ ल ऊ अघि स्कुटरमा लड्ने पनि हो।
उहाँ त होइन ल, उहाँ एकजना तिनजना चाहिँ हो।
अँ अनि तपाईँ 4जना, अनि उहाँ थुप्रोजना छ होइन, ऊ त्यहाँ उतापट्टि बसिरहेको छ क्या, सबैजना भुँडी बोकेका मात्रै छन् आज।
उहाँ छोरा मान्छे पनि हो होइन? एकजना त उहाँ आमालाई पुऱ्याउन आएर।
ल ठिक छ, ल ठिक छ, धेरै नबोलौँ अब यति नै दर्शकबिन अहिलेको लागि। ल त दर्शकबिन, हामी चाहिँ यहाँ प्लेन कुरेर बसिरहेका छौँ।
अब म उड्न आँटेको।
कता सुत्तै छ नि।
अनि सबैजना यहाँनिर भेला हुँदै हुनुहुन्छ। अब प्लेन पनि उडिसकेको छ उताबाट। केही छिनपछि अब केही बेरपछि चाहिँ अब प्लेन
त्यहाँ पर्खेर बसिरहेको छ, हाकिम छैन त
भिडियो गर्नुभएको छैन।
खाइँदारा एयरपोर्टमा आउँदैछ।
अहिले आउँछ अहिले आउँछ घर कस्तो सुत्तै निस्क्यो।
त्यही हो दर्शकबिनहरू, प्लेन चाहिँ अब यताबाट सुइँ आउँछ अहिले। म यहीँ बसेर हेर्छु।
आज।
टिटिट टिटिट निर्दय टिटिट। अलिक मजाले बाटो लगाएर लानु। के भन्छ? उँधै होला नि त्यो, अरू कसैको होला?
मेरो
खोइ कुन चाहिँ? ल तपाईँको रहेछ भने म के गर्नु? तपाईँ खोइ जानु, नम्बर हेर्नु पऱ्यो।
जेब्रा मेरो
कुन चाहिँ भने?
ऊ
होइन त्यो
मेरो चाहिँ
होइन,
के नहाइचलेको
प्लेन त गयो।
प्लेन त यार। अब घुमाएर ल्याउँछ कि
छैन गर्नेको भए चाहिँ देखिरहेको
बसायो। ल आयो है दर्शकबिन, आयो प्लेन आयो। ल आज लक्की दिनमा आइएछ।
म घर
अब घुमाएर यहाँ आउँछ क्या त्यहाँ।
हजुर।
ल दर्शकबिन लक्की टाइममा, कस्तो लक्की टाइममा है, खुसी लाग्यो आज उड्नु पायो।
एकदम।
ल ठिक छ
मलाई थाहा थियो आउँछ भनेर,
हो,
मलाई थाहा थियो।
ल ठिक छ। प्लेन चाहिँ दर्शकबिन आइसकेको रहेछ, आइसकेको रहेछ भन्दा आइसक्यो। आज लक्की दिनमै परेछ पर्नु चाहिँ। अब 4 हप्ता भएको थियो अरे क्यान्सल भएको होइन, अनि आज चाहिँ फाइनली प्लेन बसिसकेको छ भन्नुपर्छ। अब यहाँबाट एउटा राम्रै पाइलट चाहिँ निस्किन्छ, को पाइलट। ल त दर्शकबिन अब सबैजना जानलाई यहाँ रेडी हुने हुनुहुन्छ। अब सबैजना आफ्नो आफ्नो बुढीहरूसँग बिदा माग्दै हुनुहुन्छ। आज चाहिँ फेरि सब फेरि होइन डेलिभरीको मात्रै केस रहेछ क्या। सबै चाहिँ
मलाई त पिसाब आयो,
बुढाहरू चाहिँ अब बुढी पुऱ्याउन आउनु भएको छ क्या, त्यही हो।
मलाई पिसाब आयो, अब मलाई डर लाग्छ। भिडियो गर्नु मिल्छ मिल्दैन?
मिल्छ मिल्छ,
कराउँदैन
गर्दै जाँदा हुन्छ।
हो र?
फ्लाइटमा उडाइदिनु। ल जानु,
यसरी म खाएँ
लाइनमा बसेर यसरी।
एक लाइनमा जानु, त्यहाँसम्म त हामी चाहिँ जानु मिल्यो, अनि उड्ने बेलामा आउनु मिल्यो, त्यस्तो हो।
मिल्दैन।
अहिले उड्ने बेलामा आउनु मिल्यो। ल
अब लाग्यो
हेलो,
बाटो राम्रो।
चढ्दैछ है, चढ्दैछ चढ्दैछ। ल अब भने चाहिँ भित्र पसिसक्नु हो, अब जानुहुन्छ, ठिक छ। अब हामी पनि निस्किनु पर्ने हुन्छ दर्शकबिन सम्पूर्ण। अब हामी पनि घरतिर निस्किनु पर्ने हुन्छ। अब अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो। ल अब रन लियो, आज धुलो थिएन र मात्रै उडेन। ल दर्शकबिन गयो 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 4 हप्तामा। ल है त दर्शकबिनहरू, हाम्रो यहाँ डाँडा फुपै चाहिँ के गर्दै हुनुहुन्छ, यो आफ्नै गाउँले स्टाइलमा अब मकै छिन्किँदै हुनुहुँदो रहेछ। तर साह्रै मजाले छिन्किनु हुने रहेछ,
हुनको भने चाहिँ त्यतै हो खान्छ
यस्तो मिठो छिन्किनु हुँदो रहेछ कि एकातिर पिठो, एकातिर मल्खु, एकातिर सामाल। निकै पिसार ल्याउनु भएको थियो रहेछ, पिठो त मनकै छ त।
छ नि। अब गोरु जोत्नु पर्दैन त,
ए ल है ल है, ल ठिक छ।
गोरुलो खानु पर्यो नि त।
यहाँ आमै कम्ता बैसालु छिन् कि कम्ता नक्कली छिन्, आमै बुढी भएर पनि आमै
किन है मुर्कुटा अनि यो के भन्छ अब नक्कली भन्छ।
साह्रै पो नक्कली छिन् त हो त यी आमै त।
यसले फोटो खिच्नु हुँदैन र
तर हुनु त पहिलेदेखि नै अलिकति हुनु चाहिँ उनै थिइन्,
मनोजलाई हालिदिउँ न बरु।
के थियो
त्यो भनेको
बैसालु नि बैसालु।
भरे उनीहरू छोराले हेर्छ भनेर क्या।
हेर्छ भनेर हालिदिन होला क्या मनोजै गयो।
कम त छिन्। खोइ के के ल्याउनु भयो बजारबाट, खोइ हेरौँ। म बुढी उडाएर आएको, बुढी मामाहरू यहाँ हेर्नु न, यहाँ बजार गएर के के लिएर आएँ अरे, के के लिएर आएँ।
केही लागेको छैन।
यो भाले चाहिँ कतिमा दिने त?
त्यही भनेको दाम हो खालि।
त्यही भनेको दाम
जो पनि
यो आमै त पैसाले छन् भन्छ है नाथे।
अब खाने बेला पनि भएको होला
यो
लेखेको
राख्ने भइगयो नि त होइन?
अब
ज्वाइँ आउने बेला भएको होला नि त नाति लिएर,
नाति।
नातिको नाति फेरि जन्मिएको हाम्रो त पनाति।
नातिको पनि पनाति,
तिमीहरू त टाढा भन्छ होला, हामी त फेरि नाताबाट त आफ्नो घरै जतिको भएका छौँ भने अलिक सम्झ है।
हो त नि, हो त नि, हो त।
अब के दिनु, यस्तो केरा त खान्छ होइन राम्रो।
पनाति लिएर आउँदाखेरि
यहाँ कम नकलेछिन् है, केरा फिर्ता लिएर आएको यहाँ।
नक्कली त छैन।
उयो अर्को चाहिँ सगल्ती छ कि त्यो त बिग्रे गर्छ खोइ। यो चाहिँ सगल्ती छ क्यार, यो चाहिँ खाइदिनु पर्यो आमैको केरा। ए होइन, यो केराको केरा, आमीको केरा होइन। यो यसो गर्नु नि त, 1000 रुपियाँमा छोडिदिइराख्नु, अहिले पैसा छैन, काठमाडौँ उडाएर आएको छ पैसा। अनि
पालिदिइराखौँला नि त, पालिदिइराखौँला न, पनाती आओस् न, मेरो आँट पनि टाढा छन्।
हो थाहा पाएको अस्ति म 3-4वटा भाले बिगाइदिन्थेँ। अस्ति म तलतिर उता उता खोज्नु गएँ।
त्यो सानो छन् क्या, यी त ऊ बासेकै पो छैन नि त।
साना खालका छन् कि सानै हुन् क्या, ठुला भएका छैनन्,
ठुला चाहिँ हुँदैन नि, 1.5 केजीका चाहिँ हुन्छन्। यो त 1 केजी र 100 गरम,
किन भएको बुढी?
ठुल्ठुला छैनन्, सानै छन्।
100 गरमको भइरहेछ।
चेक गराउनु गएको भुँडी। ल हेर अब
चेक गर
पहिले पो त्यतिकै तपाईँहरूले फ्यात्रा फ्यात्रा पाइदिनु भयो त, अहिले त अब चेक नगराए खोइ के के नगराए हुँदैन अरे त।
आउनु आउनु भनेको थियो होला अनि पठाएको होला नि,
हो।
जानु भन होला नि, यहाँबाट भन्छन् नि त।
बेला भएको होला नि त।
तपाईँहरूले पेलात पेलात त्यतिकै निकालिदिनु भयो सबै, थाङ्नामा लडाइदिनु भयो एउटा।
मुखले भने यस्तो पेल्यात्त भइदिनु भएको किन यस्तो दुःख हुन्छ?
बेला त्यतिकै त के बेला त निस्किन्छ।
त्यसै बाबु पाइए त
नक्कली मैले त डोको
तपाईँले चाहिँ के ल्याउनु भयो? लु छोडिदिइराख्नु नि त, नभए 1000 रुपियाँमा छोडिदिने,
1100मा त राख्नु त नि, 1130को छ भनेका छन्।
1000 रुपियाँमा छोडिदिनु न अब।
30 रुपियाँ चाहिँ नातिलाई फाइदा, मलाई चाहिँ 1100 दिनुपर्छ।
लु भयो न, 1000 रुपियाँमा छोडिदिनु न त। अनि रित्तै हुन्छ होला, बोनी चाहिँ लिएर जानु अलिकति, 1000 रुपियाँमा छोडिदिनु।
नक्कली भन्दो रहेछ त्यसकीमा झ्याक्ने। म पनि क्यारम बोर्ड खेल्छु यहाँ।
कम नक्कली हुनुहुन्छ तपाईँ, अझै पैसामा कति पैसा हुनुहुन्थ्यो होला, अहिले त यस्तो छ र।
नक्कली के के नक्कल पारेको देखिन्छ त्यो रिमा झ्याक्ने अनि भेट्न त नि घरैमा आएर पड्काएर हिँड्न भन्नु त्यो अरू भएको नक्कली भन्छ।
आमै।
ए जाउँ न, मकै सकाउला बुढा।
कुखुरा दिएन।
नछोडिदिनु हुने र 1000 रुपियाँमा छोडिदिनु छोडिदिनु, ल्याउनु ल। खोइ यहाँ पैसा चाहिँ छैन होला होइन, बोनी चाहिँ लैराख्नु अलिकति।
50 दिनु त, 50 दिनु नभए उहीँ लिन झर्नु क्या त पनाती आएपछि।
अब कहिले आउँछ, म कहाँ पुग्छु, म पनि काठमाडौँ जानुपर्ने एक दुई दिनमा, त्यहाँ घरमा लगेर छोडिदिनु पऱ्यो नभए। हामी भन्दा रिसाउँछ अनि दिदी भन्दा फेरि खुसी हुन्छ आमामामा। अनि
के भन्नुहुन्छ त?
अनि दिदी हो अनि आमै त के भन्छ,
आमै भन्छ यस्तो
कम त नक्कली छिन् त, अनि अब दिदी भन्नु पर्यो।
के भन्छ त्यसरी नक्कली भन्छ जाँदैन भन्छ।
उसलाई चाहिँ उहाँ फोटो बनाउन राम्रो हो नि त।
उसलाई फोटो बनाउनु परेको त।
ए
दिदीले हल्लै मलाई त्यो
कम त नक्कली छिन्। तर आमैकोमा एकपल्ट ठुलो भाले ल्याएर खतरा ल्याएको छ है मैले भाले है, 3.5 किलोको थियो त छुन पर्ने भाले त।
त्यो कसलाई ऊ के अरे ऊ गर्न ल्याएको
हाम्रो दिदीको भाले एकपल्ट मैले लिएर आइरहेछु खतरा। छन् कि छैनन् अहिले?
छन् खान्छ।
हो र?
अस्ति 2000मा बेचेको भर्खर आज एक हप्ता।
एहे अस्ति म भाले खोज्दा खोज्दा ढुट्टो भयो नि। अस्ति यहाँ भाले थोरै बिक्थ्यो, मान्छे आएको थियो क्या खाने, यो रोडको काम गर्ने, थाहा पाइनु। ल त अब आयो भने म पठाउँछु मान्छे। ल ठिक छ दर्शकवृन्दहरू, म चाहिँ अहिले कटेज आइपुगेँ। अब खाना घरमा पाएको होला, घरतिर निस्किनु पर्ने हुन्छ। चार्जर लिएर निस्किन्छु ल।